दर्शकबिन नमस्कार। आज म तपाईहरुलाई फेसबुक मोनिटाइजेसन कसरी गर्न सकिन्छ यसको बारेमा जानकारी गराउन गइरहेको छु। अब तपाईहरुले अनलाइनबाट इन्कम गरेको, धेरैजनाले इन्कम गरेको त थाहा पाउनु भएको छ, तर कसरी इन्कम गर्ने भन्ने थाहा छैन भने आज म तपाईलाई सबै प्रोसेस बताउँछु। सबैले ए मलाई फलो गरिदिनुहोस्, मलाई उ गर्नुहोस् भनेर चाहिँ त्यसरी चाहिँ मोनिटाइजेसन हुँदैन। धेरैजनालाई मैले देखेको छु फेसबुकमा त्यसै गर्नुभएको छ, मेसेन्जरमा त्यसै गर्नुभएको छ, हैन, युट्युबमा त्यसै गर्नुभएको छ। तर वास्तवमा इन्कम कसरी हुन्छ यसमा म तपाईलाई सबै कुराहरू जानकारी गराउँछु। प्लस फेसबुक मोनिटाइजेसन हुनको लागि क्राइटेरिया के के चाहिन्छ, फेसबुकले 2 हप्ता अगाडि एउटा इन्फर्मेसन निकालेको छ, त्यसमा के के भनेको छ र कसरी चाहिँ मोनिटाइजेसन हुन्छ त्यो सबै कुरा जानकारी गराउँछु। तर गाह्रो भने पटक्कै छैन है, एकदम सजिलो छ। तपाईले हरेक दिन दिनको 1 घन्टा जति काम गर्नुभयो भने राम्रो इन्कम पनि गर्न सकिन्छ। मैले पहिले चाहिँ युट्युबमा काम गरेको थिएँ, युट्युबमा 4 लाख सब्सक्राइबर जति गेन गरेँ। अहिले चाहिँ म फेसबुकमा काम गर्न गइरहेको छु। फेसबुकले राम्रो इन्कम दिन लागिरहेको छ, त्यसकारण जता धेरै इन्कम हुन्छ त्यतै हामीले काम गर्नुपर्छ। आज म तपाईलाई फेसबुक सम्बन्धी धेरै कुराहरू जानकारी गराउँछु है त। एउटा कुरा पनि नछुटोस् भनेर यहाँ लेखेर रेडी गरेको छु। टप अर्निङ प्लेटफर्महरू, हामीले धेरै इन्कम गर्ने प्लेटफर्महरूमध्ये युट्युब, त्यसपछि फेसबुक, टिकटक, त्यसपछि ब्लगिङ मिडियम हुन्छ, त्यसपछि फ्रिलान्सिङ हुन्छ। फ्रिलान्सिङ प्लेटफर्म भनेको तपाईँले चाहिँ डिजाइन गर्न जान्नु भएको छ, त्यसपछि फोटो एडिटिङ गर्न जान्नु भएको छ, तपाईँले टाइप गर्न सक्नुहुन्छ, यी भने चाहिँ तपाईँले फ्रिलान्सिङबाट एकदमै धेरै इन्कम गर्न सक्नुहुन्छ। तर जसले पनि मोनिटाइज गर्न सक्ने भनेको चाहिँ सजिलो भनेको युट्युब र फेसबुक, टिकटक हो है। टिकटक चाहिँ अब अहिले चाहिँ म जापानमा भएको हुनाले टिकटक जापानमा पनि राम्रै इन्कम हुन्छ। त्यसपछि फेसबुक र युट्युब चाहिँ धेरै ठाउँमा इन्कम मोनिटाइज हुन्छ। फेसबुक नेपालमा पनि मोनिटाइज भइरहेछ, त्यही भएर आज चाहिँ म फेसबुकको बारेमा जानकारी गराउन गइरहेको छु। फेसबुक प्रोफाइल, फेसबुक पेजबाट मोनिटाइज हुन्छ, एउटा इन्कम गर्न सकिन्छ। अर्को भनेको प्रोफाइल मोनिटाइजेसन, अर्को चाहिँ तपाईँको चलाइराखेको प्रोफाइलबाट पनि इन्कम गर्न सकिन्छ। अब दुई थरी हुन्छ यसमा। अब म तपाईँलाई के बुझाउँछु भने सबैभन्दा चाहिँ इन्कम गर्ने के केबाट हो त फेसबुकको भन्दा इन्कम सोर्स भनेको इन स्ट्रिम एड। तपाईँले भिडियो हाल्नुहुन्छ, भिडियो हेर्दै गर्दा अहिले तपाईँहरूले फेसबुक चलाउँदै गर्दा या मेरै भिडियो हेर्दै गर्दा बिचमा विज्ञापन आउँछ नि, त्यो इन स्ट्रिम एड हो। त्यसपछि रिल्स बोनसहरू, फेसबुकले हामीले रिल्स हाल्छौँ 15 सेकेन्डको होइन, टिकटक जस्तै बनाएर रिल्स हाल्छौँ नि त, त्यहाँबाट बोनस दिन्छ। त्यसपछि अहिले स्टार गर्दा अब तपाईँले कसै कसैको देख्नुभएको होला, कमेन्टमा कुनैले स्टार दिएको हुन्छ, त्योबाट पनि इन्कम हुन्छ। त्यसपछि ब्रान्ड प्रमोसन भनेको अब केही कुराको मैले तपाईँको केही कम्पनीको बारेमा प्रमोट गरेँ भने त्यहाँबाट पनि पैसा इन्कम हुन्छ। यो तरिकाले चाहिँ इन्कम हुने हो। अब विशेष गरी यो इन्कम गर्नलाई क्राइटेरिया के के छ त भनेर चाहिँ जानकारी गराउँदाखेरि तपाईँ मिनिमम 18 वर्षको एजभन्दा माथिको हुनु पर्यो। फेसबुक क्रिएट गर्दाखेरि तपाईँले प्रोफाइल बनाउँदा त्यो एज हाल्नुहुन्छ नि, डेट अफ बर्थ, त्यो 18 वर्षभन्दा माथिको हुनु पर्यो। त्यसपछि इलिजिबिलिटी कन्ट्री हुनु पर्यो। यो इलिजिबल कन्ट्री भनेको अहिले हाम्रो नेपाल पनि छ, अरू देशहरू पनि छन्, इलिजिबल कन्ट्रीभित्र हुनु पर्यो। त्यसपछि 30 दिन पुरानो हुनुपर्छ तपाईँको फेसबुक पेज होस् या फेसबुक प्रोफाइल होस्। त्यसपछि रिल्स 90 दिनभित्र मिनिमम 3वटा रिल्स हाल्नु पर्यो भनेको 15 सेकेन्डको भिडियो 3वटा हाल्नु पर्यो तपाईँले रिल्समा है। त्यसपछि मिनिमम भनेको यो तलको दुईवटा क्राइटेरिया छ, तपाईँहरूले बुझ्नै पर्ने क्राइटेरिया, 10,000 फलोवर्स हुनै पर्छ है, 10,000 फलोवर्स हुनै पर्छ। तपाईँको 10,000 फलोवर्स छैन भने चाहिँ मोनिटाइजेसन हुँदैन। तपाईँले एकपटक फलो कति छ त्यो हेर्नुहोला। त्यसपछि भ्युज चाहिँ 1,50,000 भ्युज हुनुपर्छ। कतिमा भन्दाखेरि मिनिमम 90 दिनभित्र 1,50,000 भ्युज हुनैपर्छ। अब तपाईँको एउटा कुरा जानकारी गराउँछु सजिलो, तपाईँले फेसबुक मोनिटाइजेसन गर्नुभन्दा पहिले तपाईँको प्रोफाइलबाट सिधै इन्कम हुँदैन। तब तपाईँको त्यो प्रोफाइल प्रोफेसनल ड्यासबोर्ड अन गरेको हुनुपर्छ। फेसबुकको 3 डटमा गएर प्रोफेसनल ड्यासबोर्ड अन गरेको हुनुपर्छ र भ्युज चाहिँ 1,50,000 भ्युज कटेको हुनुपर्छ। भनेको एउटा भिडियोबाट होइन, तपाईँले 90 दिनभित्र भनेको 90 दिनको 1000 भ्युज भनौँ न नर्मल्ली, तपाईँले 90 दिनभित्र फोटो हाल्नुहोस्, भिडियो हाल्नुहोस्, रिल्स हाल्नुहोस्, तपाईँले जेसुकै गर्नुहोस्, स्टोरीमा केही कुराहरू लेखेर हाल्नुहोस्, तपाईँले स्ट्याटस लेखेर हाल्नुहोस्, जे हाले पनि मिनिमम 1,50,000 भ्युज चाहिँ भएकै हुनुपर्छ, त्यो लेखेको छ। त्यसपछि चाहिँ 10,000 फलोवर्स चाहिँ हुनैपर्छ। अब ग्रुपहरूमा मलाई फलो बनाइदिनुहोस्, मेरो फलो चाहिँ 10,000 पुगेको छैन भनेर त्यो गर्नुभन्दा पनि तपाईँले कन्टेन्ट कसरी हुन्छ राम्रो गर्नुहोस् र कन्टेन्ट हाल्दै जानुहोस्, कन्टेन्ट हाल्दै जानुहोस्। तपाईँको कन्टेन्ट मन पराएर मान्छेहरूले फलो गर्न सुरु गर्छ। फलो गर्ने भनेपछि त्यो चाहिँ तपाईँको अर्ग्यानिक फलोवर्स हुन्छ अनि 10,000 फलो पनि पुग्छ।
तपाईँको इन्कम पनि राम्रो हुन्छ, इन्कम एकदमै राम्रो हुन्छ फेसबुकमा। अब रिल्स कस्तो हाल्नुहोस् त भन्दाखेरि धेरै भ्युज आउनलाई के गर्नुपर्छ, हाम्रो एउटा उपाय के छ भन्दाखेरि 3 सेकेन्डदेखि 15 सेकेन्डसम्मको भिडियो हालिदिनुहोस्। लामो 1 मिनटको भिडियो हाल्नुभयो भने तपाईँले विशेष केही दिन सक्नुभएको छैन भने मान्छेले हेर्दैन, तर 5 सेकेन्डको मात्र छ भने ए हेर्नुहोस् त युट्युबबाट यति धेरै इन्कम भनेर फ्याट्ट भनिदिनु भयो, तर वास्तवमा इन्कमै केही देखाउनु भएको छैन भने 5 सेकेन्ड बनाउनु भएको छ, त्यति भन्नुभएको थियो, त्यति त भ्युज त जसले पनि हेरेको हुन्छ, अनि फुल वाच टाइम फुल हुन्छ, अनि तपाईँको भाइरल हुन्छ होइन। त्यस्तो आइडियाहरू धेरै लगाउनुपर्छ। त्यसपछि फोटोहरू हालिराख्नुहोस् है। फोटो हाल्दा तपाईँले यति स्ट्याटस लेखेर हालिदिनु होला, त्यसपछि स्ट्याटसहरू हाल्नुहोस्, त्यसपछि स्टोरीहरू हाल्दै जानुहोस्। तपाईँको एकदमै खुरुखुरु काम गर्नुभयो र 10,000 फलोवर्स छ भने चाहिँ एक महिनाभित्रै तपाईँको अर्निङ सुरु हुन्छ होइन। तपाईँले चाहिँ 10,000 फलोवर्स छैन भने चाहिँ बिस्तारै बिस्तारै गर्दा पनि हुन्छ। 10,000 फलोवर्स पुगे पछाडि र तपाईँले कन्टिन्यू काम गर्नुभएको छ, सबै क्राइटेरियाहरू पुगेका छन् भने तपाईँले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। फेसबुकले 2 हप्ता अगाडि चाहिँ निकालेको एउटा सूचना भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ 10,000 फलोवर्स पुगेकै हुनु पर्यो, 1,50,000 भ्युज पुगेकै हुनु पर्यो, 90 दिनभित्र 3वटा रिल्सहरू हालेकै हुनु पर्यो र तपाईँको फेसबुक प्रोफाइल या फेसबुक पेज 30 दिन पुरानो हुनुपर्छ भनेर लेखेको छ। त्यही नै हो। र योभन्दा थप जानकारीहरू केही चाहिन्छ भने चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म फेरि नयाँ भिडियो लिएर आउनेछु। म पनि अब फेसबुकमा कन्टिन्यू काम गर्नेछु। तपाईँले पनि हेर्दै जानुहोला र नबुझेका कुराहरू सोध्नुहोला। मैले चाहिँ अब बिचमा राखेको थिएँ, ग्याप राखेको थिएँ, फेसबुकमा काम गरेको थिइनँ, अब फेरि कन्टिन्यू गर्छु र तपाईँले नबुझेका कुराहरूलाई चाहिँ भिडियो बनाएर या तपाईँको चाहिँ कम्प्युटरको चाहिँ स्क्रिनबाट रेकर्ड गरेर कसरी हुन्छ तपाईँलाई जानकारी गराउन गइरहेको छु है त। हस्, धन्यवाद।